हाई गाइज, नमस्ते सबैजनालाई। यो चाहिँ हो मेरो लक्ष्मी पूजाको दिनको भिडियो। अनि यो चाहिँ हो हाम्रो घर पछाडिबाट देखिने भ्यू। हाम्रो घर पछाडिबाट चाहिँ एकदमै धेरै ग्रिनरी देखिन्छ। त्यो बिचको धान चाहिँ अस्ति पानी परेको बेलामा ढल्यो, नभए यस्तो दामी देखिन्थ्यो, हरियो न हरियो। अनि अहिले चाहिँ सनसेट हुने बेला भएको थियो। अनि मम्मी चाहिँ रोटी पकाउँदै हुनुहुन्छ। हाम्रो मम्मीलाई पनि खासै राम्रो रोटी पकाउन चाहिँ आउँदैन, डाडुहरूले के केले पकाउनुहुन्छ नि त, हातले पकाउनुहुन्न। अनि त्यो भएर खासै राम्रो सेप चाहिँ हुँदैन, र पनि काम चलाउ हुन्छ भनेर लक्ष्मी पूज्नको लागि चाहिँ हामीले आफै रोटी बनायौँ। अनि मैले पनि एक दुईवटा रोटी बनाउन ट्राई गरेँ। म पनि जान्दिनँ राम्रो रोटी बनाउन त, तर पनि यसो अहिलेदेखि नै सिक्यो भने पछि कुनै दिन आफू मात्रै भएको बेलामा बनाउनु पर्यो भने काम लाग्छ भनेर चाहिँ यसो एक दुईवटा एक दुईवटा बनाउँछु म। अनि रोटीसोटी पकाएर चाहिँ लाइटिङ्सहरू लगाउनु ओर्नु यताउति गर्नुपर्ने थियो। अनि हतार हतार रोटीहरू पकाएर चाहिँ अरू कामतिर लाग्ने भनेर चाहिँ हामीले हतार हतार रोटीसोटी पकायौँ। तपाईँहरू सबैजनाले राम्रो राम्रो रङ्गोली बनाउनु भएको थियो होला। मैले चाहिँ रङ्गोली बनाइनँ। हाम्रो आँगनमा चाहिँ अब हाम्रो सटर भएको भएर दोकान छ, अनि डिस्टर्ब हुन्छ कस्टमर्सहरूलाई भनेर रङ्गोली नबनाई मैले लक्ष्मी पूजा गरेँ। तर अरू कुरा चाहिँ सबै थोक गरेको थिएँ।
सेट हुने बेला हुन आँटिसक्यो। हामीले चाहिँ अघि बिहान दादा र मैले भएर आधी झिलिमिली चाहिँ लगायौँ, तर आधी लाउन बाँकी छ। अहिले भरे अब लाउँछौँ। यहाँदेखि उता चाहिँ लाउन बाँकी छ। यो चाहिँ बाबाले हिजो लाउनु भएको, हामीले त पल्टाइदिएछौँ अघि बिहान के के लाउने हुँदा। यो चाहिँ के भन्छ यसलाई, टिरिरिरी देखिन्छ क्या यो चाहिँ झन् राम्रो। यो हो सैनिक बजार, हाम्रो दिउँसोको सैनिक बजारको भ्यू अनि रातिको सैनिक बजारको भ्यू तपाईँहरूलाई म देखाउँछु। हाम्रो चाहिँ चुलो तल छैन नि त, अनि चुलो माथि बनाएको छ। अनि यसो रोटीसोटी पकाउँदा ओर्दा अनि चाहिँ माथि नै पकाउने गरेको छ, आगोमा जस्तो हुँदैन। अनि यहाँ चाहिँ छ हाम्रो ड्रागन फ्रुट। 3 वर्षदेखि रोपेको ड्रागन फ्रुट जिन्दगीमा फल्दा पनि फलेन। उतापट्टि पूर्वपट्टि रोपेको थियो, अनि काबु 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 भएर योपालि हामीले पश्चिमपट्टि सारेको छौँ। पश्चिमपट्टि सारिदिएर चाहिँ बिरुवाहरू पनि सारिदिएको 2-3 ठाउँ। ए खोइ के भएको भएको, नफल्ने नफल्ने केही गरी पनि नफल्ने हो कि के हो भन्नु भने नि फुल फुल्छ तर फल्न चाहिँ फल्दैन, फुल चाहिँ फुल्छ। त्यस्तो छ। त्यहाँ हेर्नु न गाइस, सुपारी क्या खतरा खतरा सुपारी फलेको छ अनुप अङ्कलहरूकोमा। के हो हाम्रो तुलासाको मुठ, क्युटी क्युटी तुलासाको मुठ छ, टक्कसँगले माथि ल्याएर राखेको। अनि तल चाहिँ छ हाम्रो सागबारी, निकै ठुलो भइसकिसक्यो हाम्रो सागबारी चाहिँ। अलिक समयमा त साग खानै हुन्छ होला, एक हप्ता जति पछाडिदेखि। त्यहाँ पनि छ, अनि त्यहाँ पनि छ बिरुवा। यो सागको बिरुवा चाहिँ अघि मैले ड्रागन फ्रुट देखाएँ नि, त्यो ड्रागन फ्रुटको बाल्टीमा मम्मीले रोप्नु भएको थियो। दामी फलेको छ, फलेको छैन सरेको छ। अब हप्ता दिनमा त हामी खान्छौँ रायोको साग, किनेर खाएको छैनौँ हामीले चाहिँ रायोको साग अहिलेसम्म। अहिलेको साग चाहिँ एकदमै धेरै विषादी हुन्छ नि त, त्यही भएर पेस्टिसाइड्सहरू बेसी हालेको हुन्छ, के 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 युरिया डिएपी, त्यो भएर हामी चाहिँ खाँदैनौँ किनेर। धनियाँ सागहरू चाहिँ हामी खाँदैनौँ। टमाटर पनि यसो कम्ती कम्ती कहिले कहिले मोमोको अचार बनाउनु पर्दा अनि कुखुराको मासु बनाउनु पर्दा मात्रै ल्याउँछौँ, नभए हामी ल्याउँदैनौँ। यो चाहिँ यो हाम्रो महेन्द्र ज्योति उच्च माध्यमिक विद्यालय। अनि त्यो चाहिँ हो हाम्रो वार्ड कार्यालय, नजिकै छ हाम्रो घरबाट वार्ड कार्यालय चाहिँ, मेरो घरबाट धेरै कुरा नजिक छ। अनि ऊ त्यहाँनिर मेरो मावला पनि छ, यहाँबाट देखिन्छ। यो कसरी देखाउनु, यो चाहिँ मेरो मावला हो, कान्छा मामाको घर हो मेरो, देखिएन। यो चाहिँ सिद्धार्थ स्कुल हो, मैले सानो नर्सरीदेखि क्लास 6 सम्म पढेको स्कुल हो सिद्धार्थ शिशु सदन। कस्तो दामी फुल्छ पो त यो फुल, घाम उयो भएर देखेन राम्रो कि, कस्तो दामी हुन्छ। तर ला मैले त यस्तै बनाइदिएछु फुल त दामी भएर। अनि यो छ येल्लो कलरको किरा, हेर्नु न गाइस किरा यो। अनि येल्लो कलरको हेर्नु न किरा, के भन्छ यो किरालाई, ओइ कस्तो दामी येल्लो।
धेरै कुरा छ है गाइज, एक एकवटा भए पनि। यो चाहिँ हो डल्ले खोर्सानी, माथि पनि छ डल्ले खोर्सानी, म तपाईँलाई देखाउँछु अहिले। अनि यहाँ चाहिँ छ लाम्चो खोर्सानी, लामदारी खोर्सानी भन्छ यसलाई चाहिँ। यो चाहिँ हो हाम्रो फुल, ओइले छ, पानी हाल्नुपर्छ। यो चाहिँ हो हाम्रो माथि हामीले रोपेको खोर्सानी। योपालि खासै राम्रो खोर्सानी त फलेको छैन, अरू पालि चाहिँ कस्तो दामी फल्थ्यो, योपालि बोटै खोइ कस्तो कक्रेको टाइपको बोट भएको छ हौ, तर पनि फल्न चाहिँ फलेको छ है गाइज, नपत्याउँदो पाराले फलेको छ। कति खान्छौँ यहीँबाट टिपेर ओरेर हामी। अनि यहाँ चाहिँ छ फुल, दामी दामी फुल छ, तर अब त सकिसक्यो फुल पनि। बेगनबेली छ पिङ्किस कलरको। अनि यहाँ पनि छ यो ओरेन्ज कलरको भन्नु, यो येल्लो येल्लो कलरको भन्नु।
यताउति कामहरू गरेर चाहिँ म कस्तो भोक लागेको थियो, अनि चटपटे खानु पऱ्यो भनेर चटपटे बनाउन लिनको लागि आएको थिएँ। एक ठाउँ सुक्खा अनि एक ठाउँ गिलो चटपटे बनाउन लागेँ। हाम्रो घरबाट चाहिँ चटपटे दोकान नजिकै छ, अनि सुक्खा र गिलो चटपटे बनाइदिनु भयो। अनि चटपटे बनाइसकेपछि घरमै लगेर खान्छु भनेर प्याकहरू गरिदिन लगाएँ। अनि चटपटे खाना त खाएँ गाइस, तर यस्तो पिरो थियो चटपटे, सुरुमा खाँदा त वास्ता भएन, तर अकबरे खोर्सानी हालिदिनु भएको रहेछ। अनि म खासै पिरो अमिलो धेरै खाँदिनँ, ठिक्क खान्छु। आम्मामा पिरोले मेरो कानबाट धुवै निस्किने गरी पिरो भयो, तर पनि खान्जेल चाहिँ मिठै भएको थियो। तपाईँहरूलाई चाहिँ कतिको चटपटे मनपर्छ? मलाई चाहिँ चटपटे एकदमै धेरै मनपर्छ। खाजामा चाहिँ म धेरै जसो खाना चाहिँ नहुने हो, तर चटपटेहरू खाइराखेको हुन्छु। हाम्रो घर छेउमा चाहिँ चटपटे दोकानहरू निकै छ, अनि कहिले एउटामा कहिले अर्कोमा यताउति गरेर खान्छु ओर्छु। अनि म्याक्सिमम् चाहिँ म गिलै खान्छु, सुक्खा खाँदिनँ। हुन चाहिँ यो कलर लगाएको फुड नखानु पर्ने हो, तर अब के गर्नु, मन परिसकेपछि परो परो भने जस्तो, ए अरू कुरा त राम्रो खाएकै छु नि भन्दै चटपटे यताउति नै खान्छु खाजामा चाहिँ म।
गाई सनसेट हेर्नु न कस्तो दामी भएछ, भ्यू पनि एकदम दामीवाला छ। हल्का हुस्से लागे जस्तो, पर पर ओर चाहिँ हुस्से लागेको छैन, हुस्से भन्नु कि के भन्नु, पिरो चटपटे खाएर आएको मुटु नै उयो भयो, धक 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 भयो जस्तो गरेर पिरो भयो। कस्तो पिरो, अकबरे खोर्सानी रहेछ, पिरो बेसी खान्न कि कस्तो गाह्रो हो। चरा हेर्नु न उडेको, रमाइलो छ चराहरूलाई पनि। दसैँ न तिहार रमाइलो छ होइन। पटेका चाहिँ नपड्काइदियो भने चराहरूलाई कुकुरहरूलाई गाह्रो हुन्छ, तर मान्दैनन्, के गर्नु र। सुपारी देख्ने बित्तिकै लोभ लागेर आउँछ, फेरि कत्रो ठुलो ठुलो पो भएको छ त गाइज, के गर्नु, हाम्रो होइन। सनसेट देखाउन आएको हाम्रो घरको त्रिशुल हो यो चाहिँ। टक्कसँगले धागोले चाहिँ डिस्टर्ब भएको छ, तोरण टाँगेको कोही चाहिँ गाइज, तोरण हो है, पूजा गर्दाखेरि टाँगेको तोरण। यहाँबाट हल्का बाह्रदशीको डाँडा देखिन्छ गाइज, परको रुखहरू चाहिँ बाह्रदशीको डाँडाहरूको हो। त्यो चाहिँ हो बजार। अब चाहिँ म गएको गाइज, लक्ष्मी पूजाको लागि फुलहरू उयो गर्नु छ। लक्ष्मी पूजा त गर्ने गाइज, तर सयपत्री फुल छैन, बिर्तामोड पनि जान भ्याइएन आज लिनलाई, हाम्रो बजारमा पाउँदैन। अब अरू अरू फुलले नै लक्ष्मी पूजा गर्नुपर्ने छ। अनि आएर त्यो उयो के अरे लक्ष्मी पूजाको लागि त्यो दियो के अरे दियो सियो ठिक्क पारेर झिलिमिली बत्तीलाई कम्प्लिट गर्न आउनुपर्ने छ। यहाँदेखि यता लाउनको लागि। अनि झिलिमिली बत्ती बालेर चाहिँ लक्ष्मी पूजा गर्छौँ। पिटर।
लाइटिङ्सहरू लगाइसकेपछि चाहिँ हाम्रो घर यस्तो देखिएको थियो। हामीले चाहिँ पुरै घरैलाई चाहिँ लगाएनौँ, आधीसम्म मात्रै झिलिमिली लगायौँ, किनभने धेरै समय लाग्ने भयो क्या लाउनको लागि। यो पनि 2 दिन लगाएर लगाएको हो हामीले। अनि त्यो भएर चाहिँ आधी मात्रै लगाउन त भनेर आधी मात्रै लगायौँ। अनि त्यसपछि फेरि टिन छ क्या हाम्रो घरमा त दोकानले गरेर, अनि त्यो त्यसले गरेर चाहिँ तल दुई तलैदेखि झार्न मिल्दैन, एक तला मात्रै मिल्छ। अनि त्यो भएर जे होस् राम्रो चाहिँ देखिँदैन कि त अगाडि यता पनि लाउनु पऱ्यो टिनदेखि यता, अब त्यहाँ लाउन पनि फेरि झन्झट, दोकानभित्रबाट ल्याउनुपर्छ तारहरू, अनि त्यही भएर गरेनौँ। अनि यताउति लाइटिङको भिडियो देखाइसकेपछि चाहिँ मैले दियोहरू यता पूर्व पश्चिम दुईतिरै हाम्रो बाल्कुनी छ हाम्रो माथि चाहिँ, अनि त्यहाँ दुईतिरै लगाइदिनु पऱ्यो उयो के अरे दियो भनेर। आजको दिन त सबैतिर दियो लगायो भने राम्रो हुन्छ, उज्यालो बनाउनु पर्छ भन्ने छ नि त। त्यो भएर चाहिँ मैले फटाफट फटाफट तल त अघि बालिदिइसकेको थिएँ, माथि पनि बालिदिनु पऱ्यो भनेर चाहिँ सबै दियोमा चाहिँ बाती साती लगाएर ओरेर यताउति गरेँ। अनि त्यसपछि उयो स्याउ सुन्तलाहरू पनि राखेँ पूजा गर्नको लागि। आज लक्ष्मी पूजालाई लक्ष्मी मातालाई खुसी बनाउनु पऱ्यो नि त सबै थोकहरू गरेर। अनि दियो सियो बलिसकेपछि हेर्नु कस्तो देखिएको छ, यति दामी देखिएको थियो कि। सबैजनाले पालै पालो टिका लायौँ। अनि हाम्रो पुन्टुरी पिटुलाई पनि टिका लगाइदिन खोजेको, यति साह्रो दुर्छे छ कि मान्दैन केही पनि गर्न। अनि सबै त्यो पूजासुजा गरिसकेपछि चाहिँ हाम्रो समाजको देउसी भैलो खेल्न बजारमा आउनुभएको थियो र मैले पैसा लेखाएर आएँ। यो चाहिँ हो अघिल्लो दिनको भिडियो, आइतबारको भिडियो। बजार लागेको थियो क्या, अरू बेलाभन्दा चाहिँ अलिक भिडभाड थियो। अनि लाइटिङहरूले गरेर मालाहरूले गरेर चाहिँ यति राम्रो देखिएको थियो कि मैले भिडियो एड गर्नु पऱ्यो भनेर अघिल्लो दिनै गरिसकेको थिएँ। सो I hope तपाईँहरूले चाहिँ मेरो भिडियोलाई इन्जोय गरिदिनु भयो होला। अनि फेरि पनि भिडियो लिएर आउँछु म, सायद भएछ भने भाइटिकाको भिडियो लिएर आउँछु, हेरिदिनु होला अनि कमेन्टहरू गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। Bye bye guys, see you soon. अनि ह्याप्पी दिवाली सबैजनालाई, ह्याप्पी तिहार। I hope सबैजनाले रमाइलोसँग मनाउनु हुँदैछ होला।